झाडीबाट पनि त्यस्तो हुन्छ।
Hi guys, welcome to my YouTube channel. फेरि पनि यहाँहरू सबैजनालाई लीला चामलिङ राईको युट्युब च्यानलमा चाहिँ स्वागत छ। सो आज चाहिँ हामी फेरि नयाँ नयाँ भिडियोको साथ यहाँहरूसम्म उपस्थित भइसकेका छौँ। अहिले पनि म गाउँमै छु, बाबुआमासँग घरमा। अनि मम्मी चाहिँ त्यहाँ ऊ नभन्नु न त्यहाँ। सो साथीहरू सबैजनाले राम्रो भिडियो, अब खाएको भिडियोहरू मात्रै हेर्नुहुँदैछ होइन, भ्लग पनि ल्याउँछु म साथीहरू गाउँमा बसिन्जेल चाहिँ बाबुआमासँगको। अनि बिहान यहाँ मम्मीले सिस्नो टिपेर ल्याइसक्नु भएछ, कुरो लागेर त्यस्तै सबै यस्तै छ साथीहरू। आज चाहिँ के खाने अरे तरकारी चाहिँ? आपा फेरि मासु लिनु जानुभएको रहेछ।
भैँसीको मासु त खानु होला।
भैँसीको मासु खाने कि छोपमा खाने?
भरे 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 मात्रै छोप्न त तेल आउनु बेर लाग्छ नि त्यसले भरे मात्रै।
अब भरे मात्रै। ल साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ किचनतिर खाना पकाउन थाल्छु।
टकटकाएर फ्याँक्नु पऱ्यो, त्यो कुरोको त जाँदैन।
ठट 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 ठट।
भाइ
मम्मी बिहान यो छोपमा खोज्नु जानुभएको त के साह्रो यो लुगामा के लगाएर ल्याउनु भयो मम्मी? हेर्नु त, एक फेरि अर्को थप्नु भएछ त लुगा त नि। राम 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 राम, कुरो त अब कसरी फ्याँक्नु यसलाई मम्मी?
यो ऊ हो डेङ्की।
कसरी फ्याँक्नु?
यसलाई खोइ
ला यो त जाँदैन होला त हौ।
जान्छ।
ओहो, हाम्रो मम्मी बिहानै कुदेर गएको रहेछ।
अहिले जङ्गलमा मान्छे नै गएको छैन रहेछ, अनि त्यही भएर जो भएको कुरो जति मेरै जिउमा आयो।
ल हेर्नु त, पहिलाको कसको काम गर्दा यति साह्रो पस्थ्यो, अहिले मान्छे नै जानु छोडेपछि चाहिँ यति साह्रो कुरो क्या, पुरै कुरै कुरो।
मान्छे नै जाँदैन रहेछ।
अब पहिला त मान्छे कति धेरै गएर यस्तो पाउँदैन त थियो, कुरै लाग्दैन थियो।
त्यही त।
अहिले मान्छे गाउँघरमा पनि सकिँदैछ। अनि यसरी मम्मी बिहानै चारो खोज्नु भन्दा नि अहिले भयो भने खाने पनि निकाल्नुपर्छ होला अलिअलि होइन। राम्रो थियो त सिस्नुहरू, राम्रै छ।
राम्रो छ।
यहाँ एक डोको ल्याउनु भएको छ सिस्नो, अब केलाउनु पर्ने हुन्छ।
ए यस्तो
डुक्कु रहेछ नि।
यस्तो डुक्कु हुन्छ अझ, यस्तो डुक्कु हुन्छ, डुक्कु डुक्कु चिल्छ नि, एकखेर छुनु पर्छ नि थाहा हुन्छ।
ओहो, यसले चिल्छ नि छ्याम।
चिलेर यहाँ पन्जा जति त
कहाँ पुगेर ल्याउनु भयो?
पर गइरहेको छ भन्छ, त्यता पनि गएको।
पहिला हामी त्यतै घाँस दाउरा काट्नु बिहान बेलुकाको दिन है।
यता छिर्नु सकिँदैन कुरोले, छिर्नु सकिँदैन।
त्यही र त सबै हेर्नु न, यो लुगामा के साह्रो लागेको मम्मीको।
सकिस्
हेट्टने।
सकिस्।
लु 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 लु, सके सके, लु सके। अब यसमा मुनि त के ओछ्याउने हो, त्यहाँ पनि सुली हगेछ।
अहिले मान्द्रो छोड्नुपर्छ, मान्द्रो उठाएर के लाउनु नानासित म यो लुगा खोल्छु।
अनि त्यस पछाडि के लाउनु पर्छ होला? अँ ल ल खोल्नु। आपा आएपछि आमा भन्दै उ गरिदिनु थाल्नुहुन्छ होला आपाले बिचरा।
आपाले नै फ्याँक्छ,
माई इ यहाँ पनि त्यतिखेर लाग्यो।
फुटेको छ, आपाले नै फ्याँक्छ, त्यो सबै टिपेर हुन्छ। ठुट ठुट आपालाई खाजा दिनु भएर झुन्डा दिनुपर्छ त्यो खाएर पो फ्याँक्छ।
ए कति धेरै लागेको छ त नि, म त छक्क परेँ।
ए नचुप, त्यो परे सिस्नुमा जान्छ।
फेरि यो त म डराएन भने फेरि लाग्छ, उम्रिन्छ पनि रहेछ नि।
डराउनु पर्छ के खोल्छ फ्याँक्नु।
सेतै फुलेको छन् बुढी माछा। फेरि आपाको फुलेकै छैन,
फुलेको छैन बाउको अलि मेरो जतिको होइन।
त्यति देख्दैन।
नि लै लै के गर्नु र, जिन्दगी गयो बित्यो, अब
बितो।
जिन्दगी बित्यो है बित्यो।
अब ढिँडो खाने हो, हिरो हुने हो।
ढिँडो खाएर हिँड्ने हुने हिरो होइन,
हिरो हुने हो।
ढिँडो खाइन्छ ढिँडो, भइन्छ हिरो।
मम्मीहरूको गीत नै त्यही त नि।
होइन होइन, टिम्माको टिम्मा हजुरको निक्लेको होइन, लगाइदे है हेर्छु भन्दै थियो।
लाउनु चामल हुर्रो गर्छ, पाहुना आउँछ क्या।
खै होला नि होला। हेलो,
12 गते
12 गते नि आज आउँछ तब त दाइ
खै आएपछि कल गर्नुहुन्छ अरे।
भोलि आउँछ।
आएपछि
कहिले जाने भनेर सोधिहाल्नुहुन्छ नि। भरे आयो भने पनि थाहा भइहाल्छ त, गाडी गएको त सुइँ जान्छ।
त्यही त बोल्नु त पऱ्यो नि त, कहिले फर्किन्छौ होइन, कहिले फर्किन्छौ भन्नुपर्छ, आफूले भन्नुपर्छ। अनि पर फोन गर्नु पऱ्यो तिमीलाई, बखरीमा तिमीलाई। सक्यो।
सक्यो।
सक्यो
कुखुराको पनि पालो आउँछ है फेरि तँलाई।
यति। अब ल यो तातो पानी खानु पऱ्यो।
म पनि उसमा ल्याइरहन्थेँ, मग ल्याइन ल्याइपुऱ्याइन के, यहाँ तातो पानी खानु पर्यो भने ठुलो मग ल्याउँदै थिएँ,
खै त, खै त छैन।
बाहिरै छोडेर लिएर आउँछु। पानी भरि लगाइदिनु, म त खाएको पनि छैन
कति खाने तँ झन् खानुपर्ने, तै खाँदैनस्।
त्यही त, त्यही भएर नखाएर त
त्यो गहतको बेसी झोल खानु है, गहतको झोल।
हुन्छ। ए उम्ल्यो उम्ल्यो उम्ल्यो। के भन्छ अरे, म उ त भाले बनाउँदैछु भन्दाखेरि भाले
वापा मकाउँसी मकाउँसी मकाउँदैछु, पोल्दैछु भनेको मकाउँसी भएको।
मकुई मकुसी चिउरा खानु तपाईँ, म त बासी भात खाइसकेँ,
चिउरा भुजा
त भुजा खाइसक्नु यति थियो।
चिउरा मिसाएको, चिउरा मिसाउँदै अनि चाउचाउ मिसाएको छ।
ए खानु खानु, पानी खान्छु तातो। आज अलि ढिलो काटेको थियो क्या नि सुँगुर, ए भैँसी आपा ढिलो आइपुग्नु भयो त नि।
है
ए भाग भाग भाले
जेठा जेठ्याउँदैन थाहा नि।
भाग्दैछ।
मन्दाले नि फेरि खाना खाँदैन।
भात भयो, कस्तो मजाले उठिन्छ है। अब छोप्दिनँ, छोप्नु पनि ट्याक्टिस लाउनुपर्छ, नभए हुँदैन।
छोप्नुपर्छ अब, प्र्याक्टिस लाउनु पर्ने हुँदैन।
ट्याक्टिस लगाएन भने माथिबाट फेरि ढुङ्गा हाल्नुपर्ने होला।
ए कुकर कुकर
ट्याक्टिस लाउनु पर्यो, ट्याक्टिस। खानु। पिसौली लिनु जानु भनेको त
ए बाबै एक धानी नै लानुहोस् भन्नु होला।
बाबै होइन दाजै, दाजै
एक धानी खै आपाको यो बोक्ने झोला
झोला।
अर्ग्यानिक गाउँको मासु डाटल पुगेर आउनु भयो।
होला त बेला भयो।
त्यहाँ चाहिँ स्कुलको छेउमा
स्कुलको छेउमा काटेको थियो।
त्यो बाबाको
औ
आमा जानुभन्दा अगाडिदेखि मैले यहाँ सफा गर्न थालेको अझै सकेको छैन।
घर छेउमा काट्छ।
भर्तेम्पा घरमा काट्छु
ए
को थियो भइरहेको? साने
त्यहाँनि म त अघि पहिला
साने
मासु त राम्रै, बोसो राम्रै।
ल्याइसकेको भएर
1000को।
दाइ
1000
1000को पो बुढा मान्छेलाई बोकाएछ त सब भारी टानी।
1000।
अब सिला बनाएर ल्याइजास् न धरन, अस्तिको पनि छ अलिकति।
एक बिसौलीको मात्र बोक्ने भनेको थियो त।
पर्दैन, यहीँ खानु।
पर्दैन बाबु, तल जति पनि पाइहाल्छ नि।
आउँछ क्या आमा,
ए सवार
तपाईँहरू खानु न।
यहाँ राखेर खानु न, सिला बनाएर,
खोइ के झोला छैन
अहिले लाखै खाली छैन एकछिनमा।
सिला गरेर राखेर खानु न।
होइन
कति ठुलै थियो आपा
थाहा 40।
मासु
स्यामचोकमा पनि राम्रो पाउँदो रहेछ हामीले खाएको दसैँमा।
पाउँछ, बिहानै काट्छ।
टिममा चाहिँ छ्या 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 गर्छ, पोल्नु होइन पोल्ने।
पोल्नुको लागि आपाले लिएर आउनुभयो। आमैले बिहानै छोपमा टिप्नु भएको सबै कुँडोसरी भइरहेको छ। आपालाई अब त्यो चाहिँ निकाल्नु पर्ने अरे काँडा।
खोइ चकमक ल्याउ ल बा, यो त एउटा लागेन चकमक, यहाँ घोट्नु पऱ्यो।
ल अब काट्नु, म भित्र उ गर्छु है दाउरा।
ल दाउरा त्यही के ल्याउ त,
नाना चाहिँ त्यहाँ भाँडा बर्तन सफा गर्दै।
नलकाट्दै जानु पऱ्यो भनेर गर्ने कि अलिकति काटेर लिएर लगाइदिएँ वहीँ के पानी।
अब यहाँ तरकारी पकाउनु पर्ने हुन्छ। त्यसको लागि महेश यहाँ रेडी गरिसकेको छ। अनि आगो फुक्दैछु, अब तरकारी पकाउँछु। मसलाहरू सबै रेडी गरिसकेको छु। ल आमै आमै, साइली छोरीले पकाएकै त्यो अर्को डाडो गर्नु नि, पुरा नै डाडो गर्छ त्यो। कसले गर्दाखेरि दुलो बनाइदिएको छ अरे।
त्यसले कान छोराई गरी त्यो गरेर यस्तो बनाइदियो।
कान छोराइले के गर्दा
अकाइ अकाइ
ए ए ए मासु धेरै भएछ नि त, उयो सानो भयो क्या कराई।
बिन्ने बिन्नो छ।
त्यतिकै होस् मम्मी, धेरै कराए पनि खानुहुन्न।
त्यो अलि त लाउनु पर्छ हौ।
नाना म उ गर्नुहुन्न अहिले।
भर लाउँदै खाने गर्ने, ल लाउँदै खाँदै लाउँदै खाँदै उतारौँ।
उतापट्टि छ मम्मी उयो बसी राख्ने ठाउँ।
ल के हो कुना कुना दुना नदुना अब ढेँडो ढेँडो सेरो भयो है। यो मात्रै
ल
नुन त छैन नि, अलि नजानी मात्रै छ, नजानी।
ल ल ल ल पाकिसक्यो,
अब यसलाई त्यता दिउँ न, यसो यसो गरेर।
तरकारी रेडी भइसक्यो। अब सिकुटी थोरै हाल्नुपर्छ।
अब तपाईँहरूको छोरो
ए के गर्छ हौ, सक्नु लाग्नुभयो? बिहानै आमाले आप्पालाई कोसेली ल्याइदिइहालेछ नि है।
चिजकाराले।
नुन त लाग्दैन, लाएर खास् है बाउले। कति खान्छ होला बाउ त? बाउले कति खान्छ होला? मै खान्छ होला बाउ त, कि पानी खान्छ कि बाउलाई यति खान्छ होला। लाग्दैन। लाग्दैन होला। लाग्दैन होला।
तरकारी अब कस्तो भयो तरकारी?
मिठै छ।
राँगाको मासु भात।
लु पस्काउँछु, खोइ थालहरू पस्काएर हुल्नुपर्छ अब। पानी लानुपर्छ पहिला।
मासु साह्रो भयो आप्पा?
होइन।
यस्तोमा लैजाउँ है त्यो। अम्लो भयो? नुन लाग्यो?
लाग्यो नुन त।
ए।
यस्तो पनि छ त पटको। ऊ यस्तो।
त्यस्तो खाले?
पकाउनु त निकै बेर पकाएको आपाकोमा खै।
साह्रै छ।
कुकर जस्तो हुँदैन गल्काउनु।
मैले उसिनेर मात्रै खाने म त।
यो सुँगुर नि, यो सुँगुर कति कराएको। भाइ, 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 भाइ।